सरकार ढाल्न र आफै प्रधानमन्त्री बन्न भित्रभित्रै अनेकन खेल खेलिरहेका नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला एकाएक युटर्न भएका छन्। पार्टी फुटाएरै भए पनि प्रधानमन्त्री बन्ने कसरतमा लागेको आरोप खेपिरहेका उनले विराटनगर पुगेर बुधबार आफू सरकार परिवर्तनको खेलमा नरहेको प्रष्टीकरण दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई एकैसाथ काउन्टर दिँदै कोइरालाले प्रमुख प्रतिपक्षी दलका नेतादेखि सत्तारूढ दलकै असन्तुष्ट समूहसम्म संवाद अघि बढाएका थिए। सरकार भ्रष्टाचारमा फसेको, जनअपेक्षा पूरा गर्न नसकेको र सुशासन दिन चुकेको निष्कर्षसहित कोइरालाले विकल्पको खोजी तीव्र बनाएका थिए। यही सिलसिलामा उनले गत साता प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेमा फर्किएर शक्ति सङ्घर्ष गरिरहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। यी उच्च स्तरीय भेटवार्ताहरूले राष्ट्रिय राजनीतिमा नयाँ तरङ्ग सिर्जना गरेको थियो। त्यति मात्र होइन, आफू पक्ष सांसदहरूको भेला नै डाकेर सरकारको विषयमा समीक्षा गर्दै जुनसुकै बेला जस्तोसुकै निर्णय लिनुपर्ने अवस्था आउन सक्ने भएकाले चनाखो रहन उर्दी जारी गरेका थिए। डाक्टर कोइरालाको दौडधुप देउबा ओली गठबन्धन फुटाएर नयाँ सरकार बनाउने उद्देश्यबाट प्रेरित देखिन्थ्यो। प्रस्तावित नयाँ मोर्चामा पूर्व राष्ट्रपति विद्या भण्डारी, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई एकै ठाउँमा ल्याउने प्रयास भइरहेको थियो। यो कसरतमा काङ्ग्रेस पृष्ठभूमिका स्वतन्त्र सांसद अमरेश कुमार सिंह पनि सक्रिय रूपमा सहभागी छन्। सिंहले कोइरालालाई प्रधानमन्त्री बनाउन प्रचण्ड तयार भइसकेको दावी पनि गरेका थिए। वैकल्पिक गठबन्धनमा माधव नेपाल, उपेन्द्र यादव, प्रचण्ड र विद्या भण्डारी एक ठाउँमा आउने चर्चा समेत चलेको थियो। यसमा रासोपाले पनि साथ दिने दावी गरिएको थियो। यही पृष्ठभूमिमा सामाजिक सञ्जालमा 181 सांसदको समर्थनसहित कोइराला प्रधानमन्त्री बन्ने हल्ला पनि व्यापक मात्रामा चल्यो। तर यो चर्चा सेलाउन नपाउँदै काङ्ग्रेस नेता कोइरालाले आफू सरकार परिवर्तनको खेलमा नरहेको प्रष्टीकरण दिएका छन्। बुधबार विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै कोइरालाले मुलुकको समस्या समाधानका लागि आफूले अन्य दलको नेताहरूलाई भेट गरेको तर सरकार परिवर्तनका लागि कुनै छलफल नगरेको बताए। पार्टीको संसदीय दलको नेता परिवर्तन गर्न बहुमत सांसद आफ्नो पक्षमा चाहिने तर आफूसँग त्यो संख्या नरहेको कोइरालाले बताएका छन्।
राजनीतिक दलहरूको बिचमा, नेताहरूको बिचमा एक दोस्रासित छलफल गरिरहनुपर्छ, त्यो स्वाभाविक राजनीति हुन्छ। लुकेर भेट्ने भन्ने बेग्लै कुरा हो, कसैले गर्छन् होला, म चाहिँ नि त्यसमा विश्वास गर्छु। तपाईँ नेपाली कङ्ग्रेसको मात्रै नेता होइन, तपाईँ नेपालकै वरिष्ठतम नेतामध्ये एक पनि होइन, तपाईँ नै हो। यसै सोच्नुहोस् त, अरूभन्दा त उहाँको उमेरले पनि, राजनीति गरेको हिसाबले पनि सबभन्दा सिनियर उहीँ हो नि त। उहाँले त सबैलाई बोलाएर, घरैमा बोलाएर भेट्नुपर्ने हो। उहाँले भेट्नु भएन भनेर हामीले पनि नभेट्ने त हुँदैन। एक दोस्रो कुरा, संसदीय दलको नेता फेर्नलाई सङ्ख्या चाहिन्छ, होइन? त्यसै त हुँदैन त, संसदीय दलको नेता त त्यसै त बन्दैन नि। त्यो बुझ्नु पर्यो, उहाँले बुझ्नुभएको छ, त्यो चिन्ता गर्नु पर्दैन।
वैकल्पिक गठबन्धन नै बनाउने र आफू प्रधानमन्त्री बन्ने भनेर कसिएका कोइराला एकाएक किन ब्याक भए? यो पछाडिको मुख्य कारण भनेको उनलाई आफ्नै पार्टीका बहुमत सांसदहरूले नपत्याउनु हो। काङ्ग्रेसका 88 सांसद मध्ये उनको पक्षमा मुस्किलले 25 जना रहेको बताइन्छ। प्रधानमन्त्री हुन पहिला पार्टीको संसदीय दलको नेता हुनुपर्छ। त्यसका लागि उनीसँग बहुमत अर्थात् कम्तीमा 45 जना सांसदको समर्थन आवश्यक पर्छ। पार्टीभित्रै अल्पमतमा परेका उनीमाथि विपक्षी दलहरूले पनि विश्वास गरेका छैनन्। सरकार ढाल्नका लागि उचाले पनि प्रचण्ड कोइरालालाई प्रधानमन्त्रीका रूपमा स्वीकार गर्न तयार देखिएका छैनन्, जसको चाल पाएपछि कोइराला यतिखेर मच्चियो मच्चियो थच्चिएको अवस्थामा पुगेका छन्।
80सम्म जाओस्, तर सरकार राम्ररी चलाउनु पर्यो, सरकार चल्न सकेको छैन। त्यस्तै छलफल हामीहरूले राजनीतिक दलहरूको बिचमा, नेताहरूको बिचमा एक दोस्रासित छलफल गरिरहनुपर्छ, त्यो स्वाभाविक राजनीति हुन्छ। लुकेर भेट्ने भन्ने बेग्लै कुरा हो, कसैले गर्छन् होला, म चाहिँ नि त्यसमा विश्वास गर्छु। तपाईँ नेपाली कङ्ग्रेसको मात्रै नेता होइन, तपाईँ नेपालकै वरिष्ठतम नेतामध्ये एक पनि होइन, तपाईँ नै हो। यसै सोच्नुहोस् त, अरूभन्दा त उहाँको उमेरले पनि, राजनीति गरेको हिसाबले पनि सबभन्दा सिनियर उहीँ हो नि त।
उहाँले त सबैलाई बोलाएर घरैमा बोलाएर भेट्नुपर्ने हो। उहाँले भेट्नु भएन भनेर हामीले पनि नभेट्ने त हुँदैन। एक दोस्रो कुरा, संसदीय दलको नेता फेर्नलाई सङ्ख्या चाहिन्छ होइन? त्यसै त हुँदैन त, संसदीय दलको नेता त त्यसै त बन्दैन नि। त्यो बुझ्नु पर्यो, उहाँले बुझ्नुभएको छ, त्यो चिन्ता गर्नु पर्दैन। राष्ट्रपति हुँदाखेरि पनि म भेटिरहेका हुन्थेँ होइन, र पूर्व माने उहाँले राष्ट्रपतिको पद छोडिसकेपछि पनि उहाँको घरमा निवासमा गएर भेटेको छु है। यो भेटलाई चाहिँ नि तपाईँहरूले अलिकति धेरै महत्त्व दिनुभयो, त्यो बेग्लै कुरा हो। जरुरी छ भने हामी राजनीति गर्दैछौँ, म नेपाली कङ्ग्रेसमा छु, कोही एमालेमा होला, कोही माओवादीमा होला, कोही अन्य दलमा होला होइन। त हामीहरूले भेट गरिरहनुपर्छ राजनीतिक दलका नेताहरूलाई। अब म तपाईँहरूलाई प्रति प्रश्न गर्छु क्या, नेपाली कङ्ग्रेस र माओवादी जब सरकारमा थियो त्यो बेला म ओलीजीलाई भेटिरहेका थिएँ त, तपाईँहरूले कहिले प्रश्न गर्नु भएन? गर्नुभयो? गर्नु भएन नि त्यो बेला। यही जुन कारणले हामीले सरकार बदल्यौँ त्यो कारण जनतालाई पुष्टि गर्न सक्नुपर्छ। महामन्त्री द्वय र अन्य सांसदहरूले 15 जना, नेपाली कङ्ग्रेसको 15 जनाले संशोधन प्रस्ताव हाल्नुभएको छ त्यो भूमि सम्बन्धीमा। हामी जाने के चाहन्थ्यौँ भने यो भूमि सम्बन्धी विधेयक त्यो भूमि जुन समिति छ त्यो समितिमा गएर छलफल होस्, विषयगत समितिमा छलफल भएर जे डिसिजन हुन्छ, जे निर्णय हुन्छ त्यो निर्णयलाई हामीहरू मानौँ भनेर हामीहरूको भनाइ हो। अहिले समितिमा गएको छ, समितिमा छलफल। प्रधानमन्त्रीजीले 7 बुँदे पढेर सुनाउनु भयो त्यो सम्झौता, त्यो 7 बुँदामा एउटा पनि बुँदा अगाडि बढेको छैन। संविधान संशोधनको त संशोधन नभनौँ, पुनरावलोकनको त अहिले कहीँ कतै चर्चै हराइसक्यो होइन, मिडियाले पनि छोडिसक्यो चर्चा गर्नलाई, नेपाली कङ्ग्रेसले पनि छोडिसक्यो। उहाँहरूले पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरू फर्किँदै नफर्किँदै संविधान त दिएको छ, जे गरे पनि हुन्छ भनेर।
म रेकर्ड गरिरहेको छु।
तर अब मलाई सोध्नुहुन्छ भने नफर्केको राम्रो, त्यो आफ्नो मेरो विचार हो, पर्सनल विचार हो। तर अब फर्किन त कसले रोक्न सक्छ? सबभन्दा डेन्जरस कहाँ भइरहेको छ तपाईँहरूलाई बताउँ। अहिले राष्ट्रपतिजीले एउटा ऐनलाई फेरि पार्लियामेन्टमा फर्काउनु भएको छ। त्यो चाहिँ नि हामीहरूले त्यो किन भयो, के कारणले भयो भन्ने कुरा एकदमै गम्भीर विषय छ यो।